मेरो रोपाइ सुरु भयो, फर्स्ट रोपाइ मेरो।
अलि वाह गाइस, यस्तो धेरै खुर्सानी कति धेरैले मन पराउनुहुन्छ यो कमेन्ट गर्नु होला।
सो यो विश्वास
कस्तो यो वर्षको पहिलो रोपाइ जान लाग्यो गाइस, हामी पहिलो रोपाइ।
फर्स्ट रोपाइ। चार चार रोटी लाएर भकारी राख्दैछन् है। यहाँ नुन खुर्सानीमा कागती हालेर मोलेर अनि यस्तै खान लाग्छन्।
वहाँदेखि यहाँसम्म रोप्यौँ अनि ऊ त्यहाँदेखि चाहिँ ऊ त्यहाँसम्म रोप्यौँ। आज टोपी लगाएर छोरा मान्छे झैँ देखिया झैँ लाग्छ मलाई आफूले आफूलाई।
नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला? यतातिर म पनि सन्चै आराम नै छु गाइस। आज मेरो बहिनी केटा मान्छे जस्तो देखिन्छ टोपी लगाएर।
सो गाइस, म चाहिँ छोरो हो गाइस। सो गाइस, म हिँड्दै गर्छु है, आउँदै गर्नु त।
आउँदै गर्नु है गाइस।
सो गाइस, म चाहिँ छोरा मान्छे जस्तो देखिन्छु।
हामी आज कहाँ जाँदैछौँ त?
यो चाहिँ सलसल लगाइकन यो टोपी चाहिँ मैले किन लगाएको भने चाहिँ गाइस, यहाँ पानी पऱ्यो भने हुन्छ अनि टाउको पनि दुख्छ नि त धेरै घामले गाइस। अनि आज हामीले रोपाइ जान लाग्यो गाइस, रोपाइ।
यो वर्षको फर्स्ट रोपाइ।
यो वर्षको पहिलो रोपाइ जान लाग्यो गाइस, हामी पहिलो रोपाइ चाहिँ
अर्काको पहिले जहिले पनि अर्काकै रोपाइमा जान्छ।
ऊ पारी। अनि जहिले आफ्नो रोपाइ सुरुमा गरौँ भने आउँछौँ, अर्को रोपाइ जानुपर्छ गाइस। यस्तो छ हाम्रो जिन्दगी। दिदी चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ कुनै पनि जान लाग्छ।
ला प्लास्टिक ल्याउन बिर्सेँ, पानी पऱ्यो। दिदी प्लास्टिक लिएर आउनु न, मोबाइल राख्ने।
सो गाइस, अनि रोपाइ जानु त लाग्यौँ हामी। अनि यहाँ
रोपाइ बनाइसकेछन् कि रोप्ने?
बनाइसक्यो अनि कि हामी चाहिँ ढिलै ढिलो भइगयो गाइस। आज के गर्दा के गर्दा सधैँ सधैँ छिटो जाने, सधैँ 8 बजे गएको कहिले बनाउँथेन कि है।
सधैँ छिटो जान्थ्यौँ, यो वर्ष ढिलो भयो। अघि यसरी हामी झन् ढिलो हिँड्ने।
हामी ढिलो गयौँ, जनाइसक्यो अनि कि के थाहा, कोही बात नै है त अब।
हिँड्नै नमिल्ने छ भाइ।
सो गाइस, यहाँ यस्तो भयो, सब बाँस काटेको रहेछन्।
अहिले भर्खरै काटेँ, च्यात्तो लाग्यो भाइ मलाई अघिसम्म थिएन।
यहाँ चाहिँ ऊ गर्ने भनेर होला, छाङ्रा साङ्रा हान्ने भनेर होला गाइस, काँक्रा साङ्रा बोडी सोडी कसैलाई। अनि मोटर पनि लगाइरहन्, पानी पनि हालिरहन्। ऊ त्यहाँ दुईवटा मोटर चलिरहन् गाइस। आज कतिका पो रोपाइ हुने यतातिर पारीतिर।
आज मिलाकरको पनि
ए सो गाइस, यहाँ चाहिँ रोपाइ धेरैको छ।
प्रायः धेरै जस्तो बाबु छोराहरूको छिटो हुन्छ बाबु
म चाहिँ गाइस छोरा मान्छे चाहिँ देखिएको छु। अनि हामी मालिक चाहिँ अगाडि अगाडि गइसक्यो, हेर्न सक्नुहुन्छ।
हेलो गाइस,
घाम पनि लागिरहेको गाइस अलिअलि।
यो आन्टीको रोपाइमा जहिले पनि घाम लाग्छ के गाइस, जहिले पानी पर्छ भनेर गएर घाम लागिहाल्छ।
सो गाइस, दिदी चाहिँ आइछिन नै, अहिले आउँछु होला एकछिनपछि। अनि एकछिनपछि त के सलै भेटाइछिन होला त्यसले।
मैले ऊ काठा नलिएर आउनु रहेछ, काठा ल्याएको छु
म काँठाले यहाँ बाँधेको काँठाले।
म पनि जान्छु अब।
सो गाइस, म चाहिँ हात छिटै पार्टी जान्छु है, भ्लग गराएको छैन। अनि हामी चाहिँ रोपाइ जान्छ।
कपालमा कहाँबाट फोहोर लागेको छ माटो हेर त, कपालले पनि माटो लागेको छ, पुरै कपालमा माटो लागेको छ।
सो गाइस, हामी चाहिँ हिँड्दैछौँ, त्यहाँ रोपाइ जान्छौँ। अब रोपाइ रोप्छौँ सोप्छौँ। सायद आज भ्लग थोरै बन्छ होला, अनि किनकि रोप्ने बेला भ्लग गराउन मिल्दैन गाइस। अनि भ्लग त बनाउने हो,
बनाउनु अलिअलि
अनि अलिअलि रोपाइ त गर्न पर्यो।
आफ्नो रोपाइ रहेछ, जस्तो जस्तो पनि गरिहालिन्छु।
अनि आफ्नो रोपाइ भने आफ्नो अर्का रोपाइमा कस्तो काम गर्नुपर्छ गाइस। आफ्नो रोपाइमा जति अल्छी गरे पनि अनि आफ्नो रोपाइ त गर्नु पर्यो। आफ्नो रोपाइ कहिले हुने थाहा छैन, पानी पऱ्यो भने हुन्छ भने पानी पर्दैन गाइस। अनि सो गाइस, अब चाहिँ हामी उता रोपाइमा जान्छौँ, एकछिन हेरौँला। सो गाइस, यहाँ चाहिँ बिहे त बिउ खेतबारी बनाएर पनि भ्याइसक्यो। यो चाहिँ अरूको हामी रोप्ने ठाउँ होइन गाइस, हामी रोप्ने ठाउँ अलि उतापट्टि छ।
तर मान्छे आएकै रहन्छन् कि गाई, त्यस्तै लाग्यो मलाई चाहिँ।
अनि यहाँ पनि बनाएर भ्यान गाइस, टक्रक्क पार्दै खेत चाहिँ बनाएर भ्याइएको छैन।
यहाँ पनि आज रोपाइमा
म त आज टोपी लगाएर छोरा मान्छे झैँ देखिया झैँ लाग्छ मलाई आफूले आफूलाई। अनि
ए को छोरा मान्छे आएर रोप्नु लाग्यो भन्दा नै
के यार, बर्बाद पो पऱ्यो त हौ मलाई त। यहाँ चाहिँ काँक्रा फल्दै रहेछन् कि गाई चाहिँ, हेर्नुहोस् कुन चाहिँ।
आन्टीहरूको
यो चाहिँ हामी जहाँ रोप्नु जानु लाग्यौँ त्यहीँको हो। ल त मेरो आजै बाँकी छैन।
फल्यो भाइ गाइज होइन। अब हामी चाहिँ जाँदैछौँ, मैले चाहिँ ढाका बाँधेको छैन, अझै पनि उ गरेको रहन्छन् के भन्छ, सधैँ हामी ढिलो छिटो आयौँ भनेर गर्थ्यौँ, अहिले पनि छिटै आयौँ भनेर नि हुन्छ भन्ने छु मैले त।
हामी पहिला आयौँ कि कोही आउनु नि त हामीले खाना आएको के पाला।
अँ के गाली गर्नु पर्ला जस्तो मानेको छु। बिउ फाल्ने मान्छे त्यहाँ छन्। अनि यहाँ चाहिँ रोपाइ छ, यहाँदेखि कहाँसम्म हो थाहा छैन, कतिजना बोलाउनु भएको थाहा छैन गाइज। अनि हामी चाहिँ यहाँ रोप्न आइसक्यौँ, मान्छे कोही आएको छैन।
यही हो गाइस रोप्ने।
यही हो, यही हो गाइज, यही हो, यही हो रोप्ने, यही हो रोप्ने।
ए आज बिचमा हाल्छु नै अलि अर्कै हाल्छु पोट पोट यस्तो मुखमा
क्या ऊ त्यही हो, त्यही हो बिउ फाल्ने गाइज।
रोप्ने
अर्की पहिला
पहिला गाइस अरू कोही आएन रोप्ने,
गाइज कोही छैनन् क्या, हामीलाई मात्रै बोलाएको क्या गाइज। हामी चाहिँ रोप्न आएको होइन। अब यहाँ चाहिँ हालीहरू हालेर सबै गरिरहन्।
ढिलो आउनु।
अनि यहाँ चाहिँ पुरै तयारी छ।
सो गाइस अब
गाइज यहाँ चाहिँ रोपाइ सुरु हुँदैछ।
पातलो पातलो रोप्ने।
आन्टीले आन्टीको रोपो हेरौँ है गाइज।
सो गाइस हामी खुसी छौँ आज फर्स्ट टाइम रोपेर।
फर्स्ट टाइम, जहिले पनि फर्स्ट टाइम आन्टीहरूको हुन्छ, पोहोर मात्रै भएको थिएन क्या है।
ए चप्पल हामीले उहीँ राखेर आउनु, आन्टी हाम्रो चप्पल लगाएर उहीँ गइदिनु ल।
हुन त यतै आउने त ल।
म लाउने र
मेरो ढाड दुख्छ फेरि मैले लगाएपछि, मेरो दुख्छ अरूको दुख्दैन। के गर्नु, जहिले पनि हामीले रोप्नु पऱ्यो आन्टीको सुरुमा गाइज। यस्तै छ। आन्टी चाहिँ यतातिर हुनुहुन्छ, रोपार बोलाउने आन्टी, खेतको मालिक नि हामी भलागर। अनि यहाँबाट सुरु हुँदैछ, किन यो पनि गराइदिने भनेर गराइदिनु हो। अनि यहाँबाट जहिले पनि हामीले क्या गाइस सुरु गर्ने यही हो क्या।
तलतिरको भाउजूको।
एउटा दुईवटा तिनवटा गरायो कति रहनु है आन्टी? चारवटा पाँचवटा त्यहाँसम्म हो, तलसम्म भएको गाइस। त्यहाँ पनि रोप्ने मान्छे चाहिँ भइसकेको रहेछन्, त्यहाँ चाहिँ रोप्न सुरु गर्न लागिसके।
सो गाइस आजदेखि मेरो रोपाइ सुरु भयो, फर्स्ट रोपाइ मेरो।
अलि राम्रो आशीर्वाद दे है, सुरुको अलि छिटो छिटो भ्याइयोस् अनि भनेर उ गरिस् ल। यसको
छिटो छिटो भ्याइयोस् अनि खेत धेरै फलोस्, हाम्रो ढाड नदुखोस्, छिटो रोपाइ भ्याइयोस्, हाम्रो सबै खेत बारी हाम्रो पनि रोपेर भ्याइयोस् कि छिटो। र रोपाइ सुरु भयो, हजुर पनि आउनुहोस् रोप्न। अनि हाम्रो रोपाइ त यसरी हुन्छ, हजुर कस्तो हुन्छ भनिदिनु होला।
अनि पातलो भयो कि
अनि हाइब्रिड रोपेर
हाइब्रिड भयो नि, बाख्रा रोप्नुहुन्छ क्या अहिले फेरि कराउनु आन्टी। सो गाइज अब एकछिनमा भेटौँला है त। अब एकछिनमा भनेपछि कतिखेर पो हुन्छ, नास्ता खाने बेला भेटौँला गाइज।
यदि भने त बाख्रा कति रोपिदिनु हो? बाख्रै त रोपेर जस्तो लाग्छ। सो गाइस हामी
ए दुई पानी सुरु गरेँ, अब म चाहिँ कि बिचमा रहने ल गाइज। गाइज हामीहरू चाहिँ रोपेर त्यहाँ त्यत्रो भ्याएर आयौँ, तर देखाउनु चाहिँ भएन। अनि हामी त्यहाँ काँक्रा अहिले देखाउँछौँ।
अरू रोपेर भ्याएको नि देखाएँ अहिले।
यो चाहिँ मेरो बहिनी भाइ,
मलाई चिनेकै छैन
अनि कता गयो नि नानी, यो चाहिँ हाम्रो दिदीको साथीको बहिनी
साथी,
जमुना दिदी, अनि भाइरल दिदी, अनि यहाँ चाहिँ जमुना दिदीको छोरी भाइरल नानी।
भाइरल दिदी
म चाहिँ यतातिर छु, हाम्रो दिदी यतातिर हुनुहुन्छ। हामी चाहिँ
हाई भन, जेनिसा हाई भन त।
है हाई।
भाउजू
भाउजूले बल्ल 12 बजे आगो बाल्दै हुनुहुन्छ है, होइन 1 बजे, 1 बजे हो।
नदेखाउने नानी त हाल्नुहुन्छ।
अनि अर्को भाउजू चाहिँ यतातिर हाँस्दै आउनु भएको छ। अनि हामी चाहिँ यहाँ काँक्रा काटेर यो 12 बजेको उतातिर आन्टी पनि आउनुभयो। रोप्ने चाहिँ हामी यति मात्रै है गाइस। कतिजना छौँ? 1 2 3 4 5 6 7 8 जना छौँ।
धानो खाऊ के
अनि आन्टी चाहिँ आउनु भएको छैन। अनि हामी चाहिँ यहाँ नुन खुर्सानीमा कागती हालेर मोलेर अनि यस्तै खान लाग्छौँ। कागती खानुहुन्छ किन हजुरहरू?
ल
कागती हालेको छ त यहाँ? एउटा हालेको छ।
आज जेन्सले कम काम गरेछन्
अनि यहाँ चाहिँ कागती काट्ने म्यामले काटिरहनु भएको छ। यहाँ चाहिँ खाँदै गरौँ भन्नुभएको छ, खाँदै गर्ने हो। अनि हामी चाहिँ यतातिर छौँ।
है।
अब एकछिन गाइस साउन्ड त खासै आउँदैन होला मेरो होइन। यहाँ चाहिँ बिउ काट्ने मान्छे कति 1 2 3 जना हुन्छ है, कतिजना हुनुहुन्छ हेर्नु। ए यहाँ रोप्ने मान्छे पनि छन्, गर्ने छ। ल ल सबैलाई कट गरेर देखाऊ। अनि बच्दैन होला, बच्छ होला है त्यो पनि हो भने। गाइस यहाँ चाहिँ बिउ उकाउनुलाई टिकटक गराउँदै गर्ने भने यहाँ हेर्न सक्नुहुन्छ। बिउ चाहिँ कति धेरै थियो उक्काएर। अब यो मात्रै हो कि त्यो माथिको पनि हौ? ए माथिको पनि रहेछ। ल आन्टी ठिकै छ, योचोटि बिउ बस्नेमा धेरै नै आन्टीहरूको।
आन्टी आन्टी माथि पनि धेरै धेरै थियो।
है हाम्रो भाइरल दिदी है, चिन्नुहुन्छ कि नै कमेन्ट गर्नु होला भाइरल दिदीको। गाइस यहाँ चाहिँ दिदीहरू सबै चाचा रोटी लाएर भकारी राख्दैछन् है गाइस, हेर्न सक्नुहुन्छ। राखो त छिटो छिटो, राखो राखो छिटो। उता के भन्छ अरे बिउ उकाउने मान्छे चाहिँ त्यहाँ छन् है गाइस। हो यहाँ चाहिँ ल सुरुवात दिदीकोबाट पर्यो, हेर्नुहोस् यता पनि। अब ल भकारी ल कस्तो हुन्छ हेर्दै भाइ। अय्या मेरो पछ्यौरा खसियो। हाम्रो दिदी त बब्बाल राख्नुहुन्छ नि। थोरै मुन्टा भाँच्नुपर्छ क्या, माथिको मुन्टा भाँच्नुपर्छ, थोरै मुन्टा भाँच,
लामो ल्याऊ, ठुलोवाला राख्नु न बिचमा, ठुलोवाला हुन्न कि यो सानो
थोरै थोरै, त्यत्रो नराख्नु, राख्ने, रोकिन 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 नै, थोरै थोरै मुन्टा भाँच्नुपर्छ कि, थोरै माथिल्लो, थोरै धेरै नै।
हुँदै मन्टा नभाँच्नु के त्यही
ल सिकाउने मलाई फेरि त्यति आउँदैन, गराउने यता दिदीहरू बहिनीहरू अर्को छ।
ल बनाऊ त, म बिउ कौन जान्छ
ल जानु जानु हामी छौँ यहाँ। ल बनाऊ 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 गाइस।
अर्को बिउ कौन
यिनीहरू चाहिँ बनाइसकेपछि देखाउँछु है त। ओके गाइस, उहाँहरूले चाहिँ यहाँ बनाइसक्नु भएको छ होइन, भकारी हेर्न सक्नुहुन्छ। अनि अब हामी चाहिँ तिनटी चाहिँ रोप्छौँ, अनि उहाँहरू चाहिँ बिउ उकाउनुहोस् भनिरहेको छ। खै के हुन्छ थाहा छैन। हामी चाहिँ यहाँ खान लागिसक्यौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ रोटीहरू सबै बनाउने मेन यति चाहिँ यता हुनुहुन्छ है, अलि राम्रोसँग देखिनु त। रोटी चाहिँ त्यहाँ छ, खाने मान्छे चाहिँ यति धेरै छौँ है यहाँ। उता दिदी कता हराइजानु भयो पछाडि। ए यति मिठो तरकारी बनाउनु भएको छ गाइस। रोटी चाहिँ पुरै रहेको छ, आउने भाइ आउनु होला खान। हजुर भ्युवर्सहरूलाई ए रोटी यति राम्रा छन् है, मिठो छ गाइस। एकछिन पछि।
गाइस हामीहरूले चाहिँ फाइनली रोपेर पनि भ्याइसक्यौँ। अनि यो चाहिँ हाम्रो के भन्छन् अरे भगाइ राखेको पैसाले किनेको हाम्रो खानेकुरा हो। अनि हाम्रो त्यो दिदी पनि रोप्न आउनुभएको थियो, रोप्नै दिदी देखाएनौँ हामीले। अनि अहिले चाहिँ कागती चोरेर टिप्नु लाग्नु भयो, कागती टिप्दै हुनुहुन्छ उहाँ चाहिँ।
तैँले फलो गरेको त्यहाँ भित्रभित्र कस्तो राम्रो छ क्या,
भित्रभित्र काँडा बिच नि त। अनि सो गाइस हामीहरू चाहिँ अब घर जानुपर्ने हुन्छ, लिठुङ लुठुङ लुठुङ पारेर खाली खुट्टै घर। चप्पल चाहिँ हामीले ऊ तल पल्ला छेउ छोडेछौँ।
नयाँ आइडीबाट फलो गरेको
फेरि पिसा फेरि अहिले अब फेरि कट्टु फेरिदिनु।
कति पिछा फेर्दो रहेछ कि चिसो भयो होइन कि यसले सबै दिदी बहुत धेरै पिछा फेर्दो रहेछ यसले।
नयाँ आइडीबाट फलो गरेको देखाएन त्यसमा।
मैले नयाँ आइडीबाट अर्को आइडीमा फलो गर्छु क्या,
ए यसो होइन।
ल त्यहाँबाट फलो गर्ने भयो।
अनि तैँले कौडा ल
सो गाइस हाम्रो मालती चाहिँ आफ्नो टिकटक हेर्दै हुनुहुन्छ, त्यहाँबाट टुकुङ टुकुङ पारेर त्यहाँ चाहिँ मालती ठुलीले टिपिदिँदै हुनुहुन्छ उहाँलाई चाहिँ कागती, यत्रो टिपिसक्नुभयो उहाँले चाहिँ कागती।
अनि सुन्न, तैँले के त्यो आइडीबाट के हाम्रो आइडीबाट कौनामा तैँले आफ्नोमा कमेन्ट गर्थिस् त कौना हो।
कस्तो अप्ठ्यारो बनेको कि कागती पनि
हाम्रो टिकटकमा अलिकति लाइक कमेन्ट गरिदिनु होला, हाम्रो पनि अलिअलि खतरा खतरा टिप्दै आउँछन् बेला बेलामा, तर भाइरल चाहिँ भएन। सो गाइस हामी चाहिँ अहिले एकछिनमा भेटौँ ल। गाइस हामीहरू चाहिँ अब घर जान लाग्यौँ। यहाँ खुर्सानी कति धेरै छ। हाम्रो दिदी चाहिँ त्यहाँ त्यत्रो काँक्रा लगेर जान लाग्नु भएको चाहिँ हेर्नु है, यत्रो धेरै काँक्रा लैजान हामीलाई एउटा पनि दिनु भएन कि, एउटा काँक्रा पनि दिनु भएन कि हामीलाई, हाम्रो एउटा काँक्रा दिनु भएन गाइस। हेर्नु सक्नुहुन्छ त्यहाँ खुर्सानी कति धेरै फल्यान, हामी अलिअलि टिपेर लैजान्छौँ है। अनि सो गाइस हामी मालिक चाहिँ एउटा काँक्रो टिपेर ल्याइदियो। अनि ठुली चाहिँ ऊ त्यहाँ घिरिउला टिपिदिँदै हुनुहुन्छ, त्यो दिदी लैजाने अरे घिरिउला अलिअलि फल्यान। अनि हामीले चाहिँ रोपेको ऊ त्यहाँदेखि यहाँसम्म गाई त्यत्रो रोपे, उहाँदेखि यहाँसम्म रोप्यौँ। अनि ऊ त्यहाँदेखि चाहिँ ऊ त्यहाँसम्म रोप्यौँ, देखाउनु देखाउनु यार, ऊ त्यहाँसम्म रोपेको गाई हामीले चाहिँ। अनि त्यो चाहिँ आए गर्दैछु, दुइटा काँक्रा ल्याएर आएपछि बाबा त्यो बिउ राख्या घिरौँला, के हेर्नु सक्नुहुन्छ गाई त्यत्रो मानको घिरौँला, यो तर कति ठुलो हुन्छ।
माथि पनि फल्यो होला नि त।
सो गाइज, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ डल्ले खुर्सानी के डल्ले खुर्सानी बाबा होइन डल्ले खुर्सानी हेर्ने यहाँ डल्ले खुर्सानी कत्रो आउनु। अलिकति खुर्सानी दिनु यार आन्टी, अलिकति टिप्दिनु न। सो गाइज, यहाँ हेर्नु सक्नुहुन्छ यो डल्ले खुर्सानी चाहिँ टिप्नु पर्ने हुन्छ।
हामीलाई त टिपो भनिहाल्नुहुन्छ कि जस्तो त्यो बहिनी आफै आफ्नै हात हो क्या त पनि।
हेर्नुहुन्छ कस्तो दामी छ नि गाइज। सो गाइज, हामी चाहिँ विश्वास गर्छौँ नि त, त्यसैले चाहिँ हामीलाई टिप्न दिइहाल्नुहुन्छ क्या हाम्रो आन्टीहरू छ, धेरै आन्टीहरूले। अनि अलिअलि चाहिँ टिप्नुहुन्छ।
विश्वास भनेको यो विश्वास हो।
वाह गाइज, यस्तो धेरै खुर्सानी कति धेरै मन पराउनुहुन्छ यो कमेन्ट गर्नु होला। कस्तो दामी डल्ले खुर्सानी गाइज। अब चाहिँ यसलाई यसमा हाल्नुपर्ने हुन्छ। अनि ऊ त्यो लामो टिप्ने एक दुइटा। सो गाइज, हामी चाहिँ घर जान्छौँ। आउनु ठुलो दिदी। सो गाइज, हामी चाहिँ अब घर जान्छौँ। ऊ त्यहाँ पर्छ, हामी चाहिँ खाली खुट्टा, हामी चाहिँ ऊ त्यहाँ तल्लै राखेको थियौँ कि गाइज, हामी चाहिँ तल।
हामी हिँड्ने भाइ ल। गाइज, हामी चाहिँ आज चाहिँ रोपेर भ्यायौँ। अब
सो गाइज, यहाँको चाहिँ फर्स्ट रोपाइ थियो गाइज। हाम्रो चाहिँ हाम्रोतिर रोपाइ सुरु भइसक्यो अनि हामीले रोप्न सुरु गरिसक्यौँ। रोपाइ सुरु त अस्ति नै भएको गाइज। हामीले चाहिँ रोपाइ स्टार्ट गरिसक्यौँ। अनि भोलि पनि हामीलाई चाहिँ रोप्न अरूको बोला छन्।
अर्को ठाउँतिर
हाम्रो खेतमा चाहिँ पानी छैन गाइज। अनि यता गाउँतिर खेतमा चाहिँ छ, फाँटमा चाहिँ छैन गाइज। खासै फाँटमा चाहिँ रोपाइ सुरु खासै भएन, बिउ पनि छोटो छोटो छ गाइज।
बिउ पनि छोटो छोटो
त्यसैले चाहिँ अलिक पछि नै हुन्छ फाँटतिरको रोपाइ। त्यसैले चाहिँ हामी अलिक पछि नै उ गर्ने भन्ने छ। यस्तो राम्रो भइसक्यो। हामीले यो चाहिँ बिहान रोपेको गाइज, कस्तो राम्रो घाम के हेर्नु सक्नुहुन्छ।
कस्तो राम्रो देखिया है
वाउ, कस्तो बब्बाल देखेको गाइज, भ्यू बब्बाल देखेको कि। तर आइफोनबाट जस्तो जे गरे पनि राम्रो देख्ने कि, कस्तो दामी देखेको। अनि त्यो दिदीको टिकटक गराइदिँदा मैले अघि पछाडिको भ्यू के ऊ त्यो पछाडिको हल्का हल्का ऊ लाग्छ नि ढुसी, यस्तो बब्बाल देखिरहेको थियो गाइज।
हो र। तर राम्रो देखिन्छ नि अरू क्यामेरा भन्दा त्योबाट।
अनि त्यसपछि पनि मैले पनि आइफोन किन्ने भनेको गाइज। अब कहिले हुन्छ यस्तो यो रोपाइको पैसा सब जम्मा गर्छु, यसले पनि मलाई दिन्छ गाइज, यसको पैसा पनि मेरो हो। अनि यो मोबाइल किन्दाखेरि मैले दिएको थिएँ नि त पैसा, अनि यसले त्यो मोबाइल किन्दाखेरि यसले मलाई दिनुपर्ने।
ए यो मेरो मोबाइल होइन, दुई बहिनीको मोबाइल हो, के को मेरो मात्रै हो?
त्यही त नि, त्यो पनि मेरो तेरो त हुन्छ त नि।
त्यो मात्र।
मैले त्यो पो भने त यो मोबाइल किन्दाखेरि मैले पनि पैसा दिएको, त्यो मोबाइल किन्दाखेरि यसले पनि दिन्छु भन्नु त खोजेँ। ए हामी चाहिँ यहाँ राखेको थियौँ कि चप्पल। अब त हामी जानुपर्ने।
कोही चोरी गयो होइन चोरी।
ठुल्ठुलो त्यो ऊ बाटामा चप्पल लगाएर आयो।
ल त यो
यहाँ चाहिँ खुर्सानी अलिकति अरू पनि यहाँ त यस्तो ठाउँमा देख्नु।
म समाउँछु खैदे। Welcome खाइ कि ती? म त खाएन, म त भोलि खान्छु।
म चाहिँ welcome दिने बित्तिकै खाइएको थियो गाइस। मलाई त बिहानैदेखि welcome खान मन लागिरहेको।
मलाई त हेर्दा थियो अहिले पछि
अनि हाम्रो ठुलो दिदी त्यहाँ माथि वा रोग भन्छ ऊ त्यहाँ मधुरो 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 देखिएछ हेर्नु, दुगुरी दुगुरी पुत्ती पुत्ती पुत्ती। ए हामी चाहिँ दुगुरी दुगुरी आइसकेको छ।
जुम गरी गरी देखाइँदैन।
अघि मधुरो मधुरो देखायो यार जुम गर्दा त
क्यामेरामा त फोहोर छैन, हेर त पछाडि क्यामेरामा हेर्न छैन, अलि पानी पऱ्यो झन्।
दुरै दुगुरी आएर देखिदेखिन गाइस। बाटो लाएर आयो त, म त कसको रहेछ यो बाटो त। सो गाइस, अनि हाम्रो डिल चाहिँ यत्रो मानको
अर्को काँक्रा नि टिपेर पठाइदिनु भयो कि आन्टीले। आन्टीले अघि टिप्नु भएको
घिरौला लिएर आइछ, भाँची यत्रो मानको घिरौला है। अनि छिप्पिन लागिसकेको रहेछ तर। सो गाइज, अनि
त्यत्रो घिनौला देखेर जमुना दिदी तैँ लैजा।
चुप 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 चुप। सो गाइज, अनि आजको भ्लग मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला।
share and subscribe गरिदिनु।
भेटौँ नेक्स्ट भ्लगमा।
नेक्स्ट bye bye guys.
Bye bye guys.